भगवानले मनुष्य लोकका मनुष्य प्राणीहरूलाई हेर्नुभयो। हेर्दाखेरि मनुष्यहरूको विश्वास छ अर्कैतिर, सही धर्म छ एकातिर, बाटो छ एकातिर, बगिरहेछन् अर्कोतिर। उनीहरूलाई थाहा छैन कि म गल्ती बाटो हिँड्दैछु भन्ने पनि। गल्ती बाटो हिँडिराखेका व्यक्तिहरू पनि म सही बाटो नै हिँडेछु भन्ने त्यस प्रकारको भ्रममा परेका छन्। अब ती व्यक्तिहरूलाई यो धर्म बुझाउनको लागि, धर्म अति गम्भीर छ, अति मसिनो छ, साधारण व्यक्तिहरूको चिन्तनले भेट्ने धर्म होइन, कुनै दार्शनिक वा तर्कबाट भेटिने धर्म पनि होइन। अनि यति गम्भीर भइएको धर्म देशना गर्दा यी मनुष्यहरूले बुझ्लान् के त? मनमा त्यो उत्पत्ति भइदियो र धर्म देशना गर्छु भनेर भित्रबाट चढेर आएको मन एकैछिन फेरि शान्ति भयो, सट्टै घटेर गयो। जस्तै दुध अथवा घिउ तताउन हाल्दाखेरि जब तातेर आएपछि उम्लिन्छ, उम्लिँदाखेरि फिज माथि चढेर आउँछ। जब फिज माथि चढ्न थाल्यो भनेदेखि चढेर आएको फिजलाई उत्तिखेरै आगोबाट उतारेर तातो नभए ठाउँमा राखिदिने बित्तिकै बिस्तारै त्यो उठेको घट्दै जान्छ। त्यस्तै जस्तो भगवानको मन पनि सुरुमा धर्म देशना गर्छु भनेर उठेर आएको मन, अहिले मनुष्य लोकमा हेर्दा मनुष्यहरू जुन धार्मिक व्यक्ति भन्ने व्यक्तिहरू, विद्वान भनेर कहलाइएका व्यक्तिहरू, उहाँहरूले विश्वास गरेको बाटो भिन्दै छ, असली बाटो भिन्दै छ। उहाँहरूको विश्वास एकातिर छ, सत्य एकातिर छ। अनि ती व्यक्तिहरूलाई ए यो मार्ग गल्ती हो भनिदिने भने, गल्ती हो भनिदिने बित्तिकै उनीहरूलाई रिस उत्पन्न हुन्छ, कहाँ गल्ती भयो भनेर सुधार्ने पक्षमा जाँदैनन्। जब मनमा त्यो कुरा खेल्दाखेरि सट्टै घटेर गयो, त्यो बेलामा शुद्धवास ब्रह्मलोकमा भएका सहम्पति नाम गरिएका ब्रह्माजी, जो पहिला कश्यप बुद्ध भगवानको पालामा भिक्षु भएर अनागामी ज्ञान प्राप्त गरेर शुद्धवास ब्रह्मलोक पुगेका ब्रह्माले भगवानको मनलाई जान्दछन्। भगवानको मनलाई जान्दछन् र तत्कालीन मनुष्यलोकमा आएर भगवानलाई दुई हात जोडी बिन्ती गरे, भगवान हजुरले यो धर्म सजिलै भेट्नुभएको होइन, बहुत ठुलो पारमिता पुण्यको प्रभावले भेट्नुभएको हो। अब हजुरले यो उपदेश संसारमा प्रकाश गरिदिनुहोस्। संसारमा बुझ्न सक्ने ज्ञान तेजिला भएका व्यक्तिहरू पनि छन्, ज्ञान मध्यम भएका व्यक्ति पनि छन्, कमजोर भएका व्यक्ति पनि छन्। र तेजिला भएका व्यक्तिले थोरैमा धेरै बुझ्न सक्छन्। ज्ञान मध्यम भएका व्यक्तिलाई पनि धेरै प्रकारले उदाहरण दिएर भन्यो भने बुझ्न सक्छन्। ज्ञान कमजोर भएका व्यक्तिलाई पनि बुझ्नै नसके तापनि पारमिता पुण्य हुन्छ। भगवान देशेतु धम्म भगवान भनेर धर्म देशना गरिदिनुहोस् ब्रह्माजीले माग गर्छन्। र भगवानले यो धर्म अति गम्भीर छ, अति सूक्ष्म छ, तेजिलो ज्ञानले मात्रै भेट्न सक्छ भनेर पहिले मनन गर्नुभएको थियो। अनि त्यो गम्भीर धर्म, सूक्ष्म धर्मलाई तेजिलो ज्ञान भएका व्यक्तिलाई त सिधै धर्म देशना गर्दा बुझिहाल्छन्। ज्ञान अलिकति मध्यम भएका व्यक्तिहरूलाई त्यसमा धेरै प्रकारका उदाहरणहरू दिएर देशना गर्ने भने बुझ्न सक्छन्। ज्ञान कमजोर भएका व्यक्तिले त्यो गहिरो धर्मलाई बुझ्न नसके तापनि पारमी पुण्य त लिएर जान सक्छन् भनेर अनि भगवानले पञ्चवर्गीबाट सुरु गर्दै आउनुभएको हो। धर्मदेशना पञ्चवर्गीबाट सुरु गर्नुभएको र पञ्चवर्गीलाई 5 दिनमा पाँचै वर्गी स्रोतापन्न भएर 6 दिनका दिनमा सम्पूर्ण अरहन्त ज्ञानमा पुग्छन्। अनि त्यहाँदेखिबाट प्रचार गर्दै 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 भगवानको आयु छौन्जेलसम्म रात दिन प्रचार गर्दै आउनुभएको धर्म हो। र अहिले यहाँ म गोर्खा आइपुग्दाखेरि आज बिहान नै उपासक दण्डबहादुर थापा, उपासिका हेमा थापा मगरबाट आफ्नो पितृबाट, आफ्ना पुर्खाबाट मिलेको भूमिलाई म शासनको लागि दान गर्छु भनेर आज हामी भिक्षु लगायत हामीसँग आउनुभएको उपासक उपासिकाहरू साथै समितिगणहरू सबैहरूको समक्षमा उहाँले दान गर्नुभयो। र उहाँको दानको उद्देश्य विचार गर्दाखेरि जस्तै नेपालमा हामीले सबैले भनिन्छ बुद्ध हाम्रा जातीय हुनुहुन्छ भनेर, बुद्ध हाम्रा नेपाली हुनुहुन्छ भनेर भनिन्छ। इन्डियाले अर्को लुम्बिनी बनाउँदाखेरि हामीलाई चित्त बुझ्छ त?
बुझ्दैन।
बुझ्दैन। बुद्ध हाम्रा हुनुहुन्छ भनेर, हाम्रा हुनुहुन्छ भन्नको लागि ऊ काठमाडौँको ठुलो टुँडी खेलमा तक पनि जुलुस गरेर भए पनि हाम्रा हुनुहुन्छ भन्ने मात्र आइएछ। बुद्धले हामीलाई के उपदेश गर्नुभयो भनेर हामी टुँडी खेलमा जुट्न सकिएको छैन, हामी कहीँ पनि जुट्न सकिएको छैनौँ। त्यसो हुँदा बुद्धले के उपदेश गर्नुभएको हामीलाई भन्ने कुरा जान्न बुझ्नको लागि अनि यो गोर्खामा पनि गोर्खा निवासी सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि बुद्धले के उपदेश गर्नुभएको रहेछ हामीलाई भन्ने जान्न बुझ्न सहजीकरण हुनको लागि बुद्ध उपदेश गर्ने स्थलको रूपमा भूमिदान गर्नुभयो। भन्दाखेरि उहाँको भूमिदानको उद्देश्य यो दान गरे पुण्य पाउनलाई मात्रै होइन कि यहाँबाट भगवान बुद्धको उपदेश हामीलाई के चाहिँ सन्देश दिनुभएको रहेछ। हाम्रा भगवान त हामीले भनिन्छौँ, अब हाम्रो देशमा जन्म लिनुभएको भगवान भन्यो भने हामीले बुद्ध भन्नुपर्छ। हाम्रा भगवान त भनिन्छ, तर उहाँको उपदेश संसारभरि धेरै ठाउँमा फैलेको छ, तर जुन जन्म लिएको ठाउँमा अलिकति अँधेरो भइरहेको छ। अब त्यो ठाउँमा पनि भगवानका उपदेश सबैतिर विद्यमान होस्, प्रकाश होस् भन्ने हेतुले आज दान गर्दै हुनुहुन्छ। उपासक उद्देश्य त्यही हो नि, होइन? र अहिले चाहिँ म धर्मदेशनालाई अलिकति सुरुवात गरिदिने मात्रै हो, किनकि भगवानले 35 वर्षको उमेरमा सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरेदेखि भगवानले निरन्तर धर्म उपदेश गर्दै जानुभयो। मनुष्यलोक, देवलोक, ब्रह्मलोकसम्म। देवलोकमा त 3 महिनाभरि वर्षवासै बिताएर उपदेश गर्नुभयो र मनुष्यलोकमा अहिले यो नेपाल र भारत क्षेत्र जम्बुद्वीपभरि भगवानको उपदेश फैलिरहेको थियो। जुन कपिलवस्तु भन्ने ठाउँ र यता रामग्राम कोलियट भन्ने यिनी दुईटा त भगवानका आफ्नै जन्मस्थल र मावली स्थल नै हो भने यहाँ त्यो समयमा त्यतिसम्म प्रकाश भइएको धर्म 45 वर्षवाससम्म निरन्तर उपदेश गर्नुभएको धर्मलाई हामीले एकैछिनमा त यसो अलिकति सुरुवात गरिदिने हो। यो सुरुवातबाट पछि सदा धर्मको ध्वनि गुन्जिरहने गराउने तपाईँ हाम्रो हातमा हुन्छ। अनि भगवानले पञ्चवर्गीलाई उपदेश गर्न जाँदाखेरि पनि पञ्चवर्गीले मुक्तिको मार्ग भनेर आचरण गरेका छन् एकातिर, तर मार्ग छ अर्कोतिर। भगवान पनि ज्ञान पाउने भवमा पनि उहाँले जब कठोर कठोर कोसिस गरेर 6 वर्षसम्म त कसैले आचरण गर्न नसक्ने कठोर आचरण गर्नुभयो, तर उहाँले 6 वर्षभरि जति ज्ञान प्राप्त गर्न बल गर्नुभएको थियो, बाटो गल्ती हुँदाखेरि गल्ती आचरण जति नै भए पनि त्यहाँ ज्ञान छैन। तपाईँ हामीले तेल चाहिएका व्यक्तिले तेल निकाल्नलाई बालुवा मेसिनमा लगाएर पेलेर तेल निकाल्छु भनेर हुँदैन। बालुवा लगाएर जति नै पेले पनि तेल त आउँदैन। तर जुन तेल आउने तोरीहरू भए, ममफलीहरू भए, तेल आउने चिज लगाएर पेल्ने भने त तेल आउँछ। त्यस्तै कोसिस गर्दाखेरि पनि कोसिस बाटो नै गल्ती भएर गएपछि जति नै कठोर आचरण गरेर पनि ज्ञान मिल्दैन। सही बाटो भयो भने त सही बाटो अनुसारले आचरण गर्दा ज्ञान मिल्छ। अब धेरै जसो लोकमा मनुष्यहरूले दुःखले आचरण गरेकोलाई यो चाहिँ बहुत ठुलो आचरण हो भनेर त्यसलाई महानता सम्झिने गर्ने गर्छन्। लौ कति महिना खाँदै नखाइकन आचरण गरेदेखि त्यसलाई गएर ठुलो सम्झिने हुन्छन्। अब बोधिसत्वले भोजन ग्रहण नगरिकन फलफुलको भरमा मात्रै पनि आचरण गर्नुभयो। अन्तिम फलफुल त्यागेर पानीको भरमा मात्रै पनि आचरण गर्नुभयो। अन्तिम पानी नै त्यागेर हावाको भरमा आचरण गर्छु भनेर पनि आचरण गर्नुभएको। र आहार नहुँदाखेरि अन्तिम शरीर उम्मिँदो पनि ढङ्गै लड्ने, बस्न नसक्ने, त्यतिसम्म कमजोर हुनुभयो। त्यसरी आचरण गर्दासम्म पञ्चवर्गीले अब चाहिँ भगवान हुनुहुन्छ, अब ज्ञान पाउनुहुन्छ भनेर उहाँहरूले बहुत ठुलो आशा राखेको थिए। पछि उहाँले अब यो सम्पूर्ण आहार त्यागेर आचरण गरेर सफल हुने रहेनछ। आहारको काम भिन्दै हो, मुक्तिको मार्ग भिन्दै हो भनेर अनि आहार ग्रहण गर्न थाल्नुभयो। जब आहार ग्रहण गर्दा पञ्चवर्गीले त्यागे। अनि ज्ञान प्राप्त गरिसकेर पञ्चवर्गीलाई उपदेश गर्न जाँदाखेरि उपदेश गर्न जाँदाखेरि भगवानको शरीर पहिलाभन्दा पनि झन् तेजिलो छ। पहिला आचरण गर्दाखेरि सम्पूर्ण हड्डी करङ मात्रै देखिने शरीर अहिले हिष्टपुष्ट भएको छ। भन्दा पञ्चवर्गीले अब त्यसरी खाएर आचरण गरेपछि के ज्ञान पाउँछन् र स्वागत नगर्ने भन्दै बसेका हुन्। तर अन्तिम भगवानको मैत्री करुणाको प्रबलताले भगवानलाई भव्य रूपमा स्वागत नभए पनि सानो स्वागत चाहिँ गर्छन्। अनि भगवानले धर्म देशना गर्छु सुन भन्दाखेरि सुन्ने श्रद्धा छैन पञ्चवर्गीलाई। ती सबै ज्ञान पाउने पारमी पूर्ण भएका व्यक्ति हुन्। ज्ञान पाउनको लागि पारमी पूर्ण भएका व्यक्तिमा पनि साँच्चै ज्ञान दिने व्यक्ति आउँदाखेरि सुन्ने श्रद्धा छैन। तर भगवानले कसको श्रद्धा छ भनेर त्यसलाई खोज्नुहुन्न, कसले बुझ्छ? उसलाई श्रद्धा छैन भने श्रद्धामा कसरी ल्याउने, त्यसलाई श्रद्धा नभएकालाई श्रद्धामा ल्याउने, श्रद्धा भएकालाई बुझाउनेमा ल्याउने। अनि पञ्चवर्गीलाई भन्नुहुन्छ भगवान, हे पञ्चवर्गी हो, मैले पहिला कठोर आचरण गर्दा, कसैले आचरण गर्न नसक्ने कठोर आचरण गर्दा अब त ज्ञान पाउनुहुन्छ कि भनेर तिम्रो ठुलो आशमा बसेका थियौ। त्यतिखेर यदि मैले म बुद्धत्व ज्ञान प्राप्त गरेँ भन्दैको थिएँ भने तिमीहरूले विश्वास गर्थ्यौ। तर मैले भन्दिनँ, कहिले पनि मैले ज्ञान पाएँ भन्दिनँ। मैले अलिकति बाटो भेटे तक पनि मैले भनिनँ, किन त्यहाँसम्म मेरो ज्ञान पनि थिएन, बाटो पनि जानेको थिइनँ। अहिले त मैले भेटेँ, जो खोजी गर्न म हिँडेको मैले खोजी गरेँ जति सम्पूर्ण भेटेँ। अहिले एक एक सत्यमा ती तीनटा ज्ञानले 12 प्रकारका ज्ञानले घेरिएको मार्ग मैले भेटेँ। चार आर्य सत्यलाई एक एक सत्यमा ती तीनटा ज्ञानले 12 प्रकारका ज्ञानले मैले भेटेँ। अयमेव अन्तिमो जाति नत्थि इदानी पुनः भवति। मेरो यो अन्तिम जन्म हो, मेरो अब अर्को जन्म छैन, म अब जन्म मृत्युबाट मुक्त भए। त्यसो हुँदा म स्वयं मुक्त भएर त्यो बाटो बताउँदैछु, सुन भन्दाखेरि कौडिन्यलाई चाहिँ विश्वास भएर आयो परिपूर्ण। किन पहिले सुरु उनले चिना हेरेर ज्योतिषबाट तोक्ने पनि भगवान हुन्छ भनेर तोक्ने पनि उनै हुन् नि त। अरू चारजनालाई चाहिँ विश्वास भएकै छैन, कौडिन्यलाई चाहिँ विश्वास भयो। अनि विश्वास भएर भगवानको उपदेश सुन्दाखेरि कौडिन्यले चाहिँ अलि ध्यान दिएर सुन्नुभयो, अरूले चाहिँ त्यति ध्यान दिनु भएन। विश्वास नभएपछि सुन्नमा ध्यान हुँदैन। अनि कौडिन्यले ध्यान दिएर सुन्नाले पहिलो दिनकै देशनामा श्रोतापन्न ज्ञान कौडिन्यले पाउनुभयो। कौडिन्यले पाउने बित्तिकै यो मार्ग मैले भेटेँ, साँच्चै ज्ञान प्राप्त गर्नुभएछ कौडिन्यले भन्दा। अनि अर्का दिन अर्काको श्रद्धा फेरि अलिकति बढेर आउँछ, अर्काले ज्ञान पाए गर्दा 5 दिनमा पाँचैजनाले श्रोतापन्न ज्ञान पाउँछ। 6 दिनका दिनमा अब ती पाँचैजनालाई अनात्मा लक्षण सूत्र गरिदिएर धर्मदेशना मनन गर्दाखेरि सबै नै अरहन्त हुन्छन्। अब त्यो धर्म कस्तो हो भन्दाखेरि तपाईँ हामीले यसलाई सजिलो तरिकाले बुझ्नको लागि हो भने यावत प्राणीहरू संसारमा जति छन् प्राणीहरू यावत प्राणीहरूलाई कर्मले घुमाएको हुन्छ। कर्म तपाईँ हामीले कुशल कर्म, अकुशल कर्म, यी दुई प्रकारका गरिन्छ। पाप कर्म, पुण्य कर्म। कर्म अनुसारको फल पनि भोग्दै कर्म पनि गर्दै, फल पनि भोग्दै कर्म पनि जम्मा गर्दै, र कर्ममा कुशल अकुशल हो। यो कुशल अकुशल अनुसारले कहिले सुगति कहिले दुर्गति हुँदै यो 31 भुवनको चक्रमा घुम्न परिरहेको छ। हो, यो 31 भुवनको चक्रमा केले घुमाएको छ भन्दा कर्मले। त्यो कर्म कहाँबाट आयो त? फेरि हेर्दाखेरि भगवानले त्यो कर्म कहाँबाट आउँछ भन्दाखेरि क्लेशबाट, अज्ञानता, अविद्या, तणहा भन्ने तृष्णा, लोभ, मोह हो, यी क्लेशबाट कर्म भएर आउँछ। भगवानले जब गयामा आचरण गर्दा गर्दै ती अविद्या, अज्ञानता र यिनी क्लेश टाकटुकै निभाइदिँदाखेरि सम्पूर्ण क्लेश निभ्ने बित्तिकै अब कुनै कर्म हुन सकेन। कर्म जति यो क्लेशको आधारबाट कर्म बनेर आउँछ। कर्मले फेरि जन्म हुन्छ, त्यही जन्मबाट फेरि क्लेश भएर आउँछ। अहिले तपाईँ हामीमा लोभ, दोष, मोह यिनी क्लेश कहाँबाट आएको त भन्दा यही शरीरबाट आएको। यही क्लेशको आधारबाट कर्म हुन्छ, कर्मले फेरि जन्म हुन्छ, अनि त्यही जन्ममा फेरि क्लेश हुन्छ, क्लेशबाट कर्म बन्छ, कर्मले फेरि जन्म हुन्छ। यो चक्र यसरी नै चलेको छ भगवानले। यो संसारिक चक्र हो। यो चक्र मनुष्य लोकमा मात्रै होइन कि मनुष्य लोकमा, देवलोकमा, ब्रह्मलोकमा, चार अपायमा, यो 31 भुवनमै यो क्लेश र कर्म, कर्मबाट जन्म, क्लेश कर्म, कर्मबाट जन्म, यसरी चलेको छ यो चक्र। भन्दा अब तपाईँ हामीमा क्लेश आउने द्वार आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी छवटा द्वार छन्। आँखाबाट पनि क्लेश आउन सक्छ, कानबाट, नाकबाट, जिब्रोबाट, शरीरबाट, मनबाट। कुनै चिज देख्दाखेरि पनि राम्रो लागे, राम्रोलाई मन पर्यो भन्ने आइहाल्छ क्लेश। यदि राम्रो लागेन भनेदेखि द्वेष आउन सक्छ। देखेको कारणबाट लोभ पनि आउँछ, द्वेष पनि आउँछ, मोह पनि हुन्छ। यदि सुनेको कारणबाट पनि लोभ पनि आउँछ, दोष पनि आउँछ, मोह पनि आउँछ। सुन्न राम्रो लाग्यो, सुन्न मिठो लाग्यो भने अझै सुनम तानिन्छ मन लोभले। यदि सुन्नलाई मन परेन, रुचि नलाग्दा शब्दहरू सुन्न पर्दा चित्त बुझ्दैन, द्वेष भएर आउँछ। यदि सुनेकोमा ज्ञान लाउन नसक्दा मोह भएर आउँछ। यो कानको द्वारबाट पनि लोभ, दोष, मोह आउँछ। आँखाबाट देख्नको कारणले, सुन्नको कारणले, गन्धको कारणले, खाँदाखेरि रसको कारणले मिठोबाट पनि लोभ आउन सक्छ, नमिठोबाट द्वेष आउन सक्छ, र सती नभएबाट मोह आउन सक्छ। यो कायबाट, मनबाट, यहीँबाट उत्पत्ति भइरहेको छ क्लेश। हो, त्यो क्लेशको कारणले कर्म बनिरहेको हुन्छ। क्लेशको कारणबाट नै हाम्रो चित्तमा कर्म बनिरहेको हुन्छ। त्यही कर्मले फेरि जन्म लिनुपर्छ। भन्दा तपाईँ हामी अब यो जन्म मरणको यो चक्रबाट मुक्ति हुनु छ भने जरो मास्नु पर्यो। कर्मको जरो मास्नको लागि क्लेश ननिभाइकन कर्म निभ्दैन।
मनमा लोभ पनि, द्वेष पनि, मोह पनि नहुने गरी यिनी क्लेशलाई निभाउनु पर्यो। यो लोभ, दोष, मोह निभाउनको लागि तपाईँ हामीले आँखा, कान, नाक, जिब्रो, शरीर, मन यिनी छ द्वारमै आफ्नो होसियारीपूर्वक होस र ज्ञान लगाएर चाहिँ यिनी छ द्वारकै यो नामरूपको नियमलाई निरन्तर हेरिदिने, जानिदिने गरियो भने यिनी छ द्वारबाट क्लेश आउन पाउँदैन। यदि क्लेश आउन पाएन भने क्लेश नभएको बेलामा कर्म काटिन्छ, कर्म छैन भने जन्म मृत्युबाट छुटकारा भइन्छ। भन्दाखेरि भगवानले देख्नुभएको धर्म अति सूक्ष्म छ, गम्भीरता छ। अब तपाईँ हामीले त देख्यो, देख्ने बित्तिकै के हो कस्तो हो त्यता गइहाल्छ, त्यसबाट तानिहाल्छ। भगवानले चाहिँ क्लेश निभाइदिइहाल्नु, क्लेशमा केहीमा पनि नतानिने गरी मनलाई सती सम्पजन्यमा राख्नु, होस र ज्ञान। यिनी छ द्वारमा जे जे उत्पत्ति हुन्छ होस र ज्ञानमा। अनि उत्पत्ति हुने जति छन् यिनी धर्महरू, देख्ने धर्म, सुन्ने धर्म, गन्ध जान्ने धर्म, रस जान्ने धर्म, कायमा अनेक प्रकारका स्वभावहरू, चिसो तातोदेखिबाट लिएर हुने धर्महरू, मनमा अनेक प्रकारका हुने कल्पनाहरू, यी धर्महरू सबै अनित्य मात्रै छन्। हो त्यो अनित्य मात्रै भएका धर्महरूलाई यथार्थ जान्नु, यथार्थ जान्यो भने हो त्यो जानेको ज्ञानले गर्दाखेरि क्लेश आउन पाउँदैन, क्लेश काटिन्छ। अनि त्यो जान्नको लागि आर्य अष्टाङ्गिक मार्ग आचरण गर्नु। नम्बर 1, शील राम्रो पालन गर्नु। अघि पञ्चशील लिनुभयो, म कुनै प्राणी हिंसा गर्दिनँ, चोरी गर्दिनँ, पर स्त्री परपुरुषमा नराम्रो व्यवहार गर्दिनँ, अनि कसैलाई ढाँट्ने, छल कपट गर्ने, चुक्ली लाउने यस प्रकारका झुटा वचनहरू बोल्दिनँ, मादक पदार्थ पिउँदिनँ। हो यिनी पाँचवटा शील। यिनी पाँचवटा शील बलियो पालन गरियो भने शीलको आधारबाट अनि समाधिमा जाने। समाधि भनेको राम्रो कोसिस, राम्रो होस, होस भन्नाले सती, राम्रो समाधि, श्वास प्रश्वासमा मनलाई एकाग्रता हुने गरी अभ्यास गर्ने समाधि हो। प्रज्ञा भनेको यो शरीरको, यो रूपको, यो मनको स्वभावलाई यथार्थ जान्नु प्रज्ञा। यही मार्ग नै जन्म मृत्यु दुःख चक्रबाट छुटकारा हुने मार्ग हो। र यो मार्ग आचरण गर्न र यो मार्ग प्रष्ट बुझाउनको लागि अब यो ठाउँमा बिहारको आवश्यक परिरहेको छ। र बिहार भइदिने भने, सही प्रकारले शुद्ध प्रचार गर्ने बिहार भइदिने भने, अनि त्यो बिहारबाट शासन फैलियोस्, शासन धेरैमा पुर्याउन पाऊँ भन्ने समितिमा पनि शासन प्रचार प्रसारको श्रद्धा राम्रो भइदिने भने त्यहाँ उपदेश गर्ने गुरुहरू सजिलै आइपुग्छन्। अनि त्यहाँबाट उपदेश गर्दै हामीले अब यो धर्म एकछिन सुनेर जान्नलाई अलिक गाह्रो छ। किन भन्दा भगवानको समयमा पारमी भागी व्यक्तिहरू धेरै हुनुहुन्थ्यो, थोरैमा धेरै बुझ्न सक्नुहुन्थ्यो। र हिजो आज शासन पनि अब 2500 वर्ष 2600को लगभग पुगिसक्यो भने यो अवस्थामा आएर थोरैमा धेरै बुझ्नलाई र छिटो समाधि लिनलाई अलिक गाह्रो हुन्छ। अलि धेरै सुनेर धेरै मनन गरेर बल्ल बुझ्नुपर्छ। त्यसो हुँदा धेरै सुनेर धेरै मनन गर्नको लागि स्वयं त्यो ठाउँमा ध्यान शिविर पनि आफूले गराउन सक्ने स्थिति बनाइयो भने अनि ध्यान पनि बस्दै स्वयं खण्डको स्वभावलाई आफ्नै ज्ञानले पनि हेर्दै धर्म पनि सुन्दै सुने अनुसारले प्रत्यक्ष आफूले अनुभव पनि गर्दै त्यसो गर्दै जाने भने बुझ्नलाई धेरै सजिलो पर्दै जान्छ। जब तपाईँ हामीले अलिअलि बुझ्नलाई मेसो लाग्यो भने त बाटो लागिसकेपछि त हिँड्ने जति पुग्ने हो, बाटो नभेटुन जेलको कता हो कता हो। तपाईँ हामी अहिले यहाँ मनुष्य लोकमा हामी अलि दिनका पाहुना हौँ, अलि दिनका पाहुना हौँ, अलि वर्षपछि हामी बिदा हुँदै जाने हो। नजाँदै मनुष्य भएकै बेलामा जति सकेको फाइदा उठाउने अहिले हो हामीलाई यो समय हो। त्यसो हुँदाखेरि अहिले जो उपासक दण्डबहादुर उपासिका हेमा थापा परिवारबाट यो ठाउँमा भगवानको शासन यहाँबाट सम्पूर्ण यो गोर्खाभरि साथै सम्पूर्ण नेपाल अधिराज्यभरि शासनको प्रकाश फैलियोस् भन्ने हेतु राखेर जो आज जमिन दान गर्दै हुनुहुन्छ भने दानीदाताहरूलाई पनि मैले दान गरेँ सकियो भनेर नबसिकन अब त्यहाँ निर्माण कार्यदेखिबाट लिएर त्यहाँबाट शासन गर्नदेखिबाट सम्पूर्ण आफू आजीवन शासनका चतुर्पचय दायक दायिका जस्तो भएर पनि बस्न सकेदेखि साथै अनि यहाँ श्रद्धालु व्यक्तिहरू शासनमा जुटेर सबै मिलेर शासन बुद्ध शासन शुद्ध प्रकारले लानुपर्छ। भगवान बुद्धको शासनमा जस्तो भगवान बुद्धको उपदेश छ त्यस्तै शुद्ध प्रकारले लिएर जाने, कुनै अरू फाल्टु नमुचिकिनु। हामीलाई भगवानको शासनमा आफ्नो कल्पनाका बुट्टा भर्न जरुरी छैन नि, छ त? छैन। आफ्नो कल्पनाका बुट्टा भर्न जरुरी छैन, जस्तो छ त्यस्तैमा जानुपर्छ। भगवानले जस्तो उपदेश गर्नुभएको छ, जस्तो प्रकारले मार्ग बताउनु भएको छ र भगवानको शासन जस्तो छ, हाम्रो शासनलाई कुनै परम्पराको बुट्टा भर्न पनि जरुरी छैन। राम्रो काम जति सबै गर्ने, नराम्रो काम जति त्याग्दै जाने र यसरी राम्रो काम बढाउँदै लाने, नराम्रो त्याग्दै गर्ने, आफू बाँचुन्जेल जति सकेको भगवानको शासनलाई काँध थापेर आफूले वहन गरेर जाने। आफू नहुँदा त अब आफू कहाँ गइन्छ गइन्छ थाहा छैन, तर आफू बाँचुन्जेल छौन्जेल जति सकेको हामीले राम्रो गर्दै लाने। र जो अहिले उहाँले दान गर्नुभएको यो ठाउँ यो सम्पूर्ण गोर्खाको लागि हो। अहिले यो दानलाई हस्तान्तरण गर्न समितिलाई दान गर्नुभएको भन्ने होइन, समितिलाई कार्यभार मात्रै जिम्मा दिनुभएको हो नि त। यहाँ बन्ने विहार चाहिँ सम्पूर्ण गोर्खाको सम्पूर्ण भगवानको शासनमा श्रद्धा हुने व्यक्ति जति सबैको हो, कुनै व्यक्तिगतको एउटा संस्थाको मात्रै पनि होइन। सिर्फ समिति भनेको एकछिनलाई जिम्मेवारी लिएर काम गर्नलाई हो नि त, तर यो शासन चाहिँ सधैँभरिको लागि शासन हुन्छ। र जस्तै भगवानका उपदेश अनुसारले हामीले अशिक्षित व्यक्तिलाई पनि शिक्षित बनाउन प्रयास गर्दै जाने। भगवानले एक हाम्रा टीका गुरुले के लेख्नुभएको छ भने, दण्डे नगे दमयन्ती अङ्गुलेहि कसाही च अदण्डेन असथेन चोरो दन्त महेशिनम। दण्डे नगे दमयन्ती, जस्तै मदरेखाले युक्त भइएको मत हात्ती जस्तालाई अरे या मानिसहरूलाई पनि आक्रमण गर्ने जस्ता पशुहरूलाई पनि मानिसहरूले दण्डे अरे दण्ड लौरो लगाएर अङ्कुश लगाएर यहाँ त्यसलाई कसरी हुन्छ शिक्षित बनाउँछन् अरे। त्यसलाई लौरोले पिटेर हुन्छ कि अङ्कुशले रोपेर हुन्छ कि कसो गरेर बाँधेर के गरेर आखिरी जस्तै बैमानी पशुलाई पनि शिक्षित बनाउँछन्। तर भगवानले चाहिँ त्यसो होइन अरे। अदण्डेन असथेन चोरो दन्त महेशिनम। अदण्डेन हातमा कुनै हतियार दण्ड लौरो नसमाइकन, असथेन कुनै शस्त्र अस्त्र पनि नभइकन, दण्डो नगा नालागिरी जस्तो हात्तीलाई पनि, देवदत्तले मार्न लगाएको हात्तीलाई पनि कुनै हतियार नभइकन, कुनै लौरो नभइकन मैत्रीले मात्रै त्यो हात्तीलाई शान्ति बनाउनु भयो। अङ्गुलेहि कसाही च अरे, अङ्गुलेहि कसाही च। अङ्गुले भने जान्नुभयो नि को हो? अङ्गुली माला। कसाई भनेको, कसाई भन्ने कसलाई भनिन्छ? मार्ने, काटमार नै। यो हाम्रो नेपाली भाषामा पनि कसाई नै भन्छ। है? अङ्गुलेहि कसाही च, अङ्गुली माला जस्तो कसाईलाई पनि अरे मान्छे मार्ने उसले कति मान्छे मारिसके त्यस्ता व्यक्ति कुनै गाउँमा अङ्गुली मालालाई मैले आज देखेँ भन्यो भने गाउँ नै छोडेर जान्थे अरे, त्यस्तो डराउँथे। तर त्यस्ता व्यक्तिलाई पनि एउटा कुनै हतियार नसमाइकन भगवानले मैत्री र धर्म शिक्षाले अङ्गुलीमाला जस्तालाई पनि शिक्षित बनाएर प्रव्रज्या भिक्षु बनाएर अन्तिम अरहन्तसम्म बनाउनु भयो। भगवानको शिक्षा हो भने मैत्री बल, मैत्रीको आधार साथै सत्य धर्मको आधारबाट कस्तै व्यक्तिलाई पनि शिक्षित बनाउने धर्म हुँदाखेरि अहिले जो उपासकले आज दान गरेर शासनको बिउ रोप्न सुरुवात भयो भन्ने सम्झेर यो ठाउँबाट शासन फुलाउन फलाउनको लागि हामी पनि आएको बेलामा सकेसम्म हामी पछाडिबाट सहयोग गर्नेमा हामी तयार छौँ। अगाडि बढेर काम गर्नुहोला भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु।